तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो वादा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
इलामका गायक यम बराललाई सम्झेर कुनै एउटा गीत गुनगुनाउन सकिन्छ?
सकिन्छ, सकिन्छ।
एउटा सुनाउनु।
म उहाँको पुरानो गीतै गाउँछु है त।
हुन्छ।
उहाँ त हाम्रो आदरणीय हुनुहुन्छ, हाम्रो दाजु पनि हो।
हजुर। हाल उहाँ अलिक अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु।
अलि अस्वस्थ हुनुहुन्छ।
उहाँलाई हामी यही हाम्रो अन्तर्वार्ताबाटै स्वास्थ्य लाभको कामना पनि गरौँ।
हजुर, मेरो पनि एकदम उहाँ चाँडो निको भएको, जाति भएको खबर सुन्न पाऊँ, यो हाम्रो चाहना छ है। बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। म छम पाउँछु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु। तिमी वारीमा परी अझ टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा। माई खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
आहा, निकै मिठो गीत गाउनुभएको छ। हामीले गायक यम बराललाई सम्झेर यो गीत गाएका छौँ।
हजुर
उहाँलाई अघि नै हामीले स्वास्थ्य लाभको कामना पनि गरिसकेका छौँ। अहिले नेपाली सङ्गीत बजारलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ? दिन प्रतिदिन गायक गायिकाहरू पनि नेपाली साङ्गीतिक आकाशमा आइरहनु भएको छ।
हजुर।
खास गरी सङ्गीतमा झुमेर नेपाली गीत सङ्गीतभित्र छिरेर आफ्नो जीवनयापन गर्ने कुरा अथवा त्यो गीत सङ्गीतलाई दर्शक श्रोताले मन पराउने कुरालाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो दर्शकहरूको पनि आफ्नो आफ्नै टेस्ट हुँदो रहेछ, आफ्नो आफ्नै सुन्ने बुझ्ने चाहना फरक फरक हुन्छ होइन। अब जति पनि गीतहरू हाम्रो नेपालमा हाम्रो नेपाली गायकहरूले गायिकाहरूले गाउनुभएको छ, यो मलाई चाहिँ मिठो लाग्छ, राम्रो लाग्छ। समय सापेक्ष छ। एउटा गीत बनाउनलाई धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, एकजना व्यक्तिको मात्रै मेहनत हुँदैन, एउटा टिमको मेहनत हुन्छ होइन। यसैले गीत उत्कृष्ट नै बनेको हुन्छ। मलाई जस्तो फरक चाहिँ कस्तो लाग्छ भने, मलाई म आधुनिक गाउँछु, आधुनिक गाउने मान्छेलाई आधुनिकै मनपर्ने हुन्छ होइन। त्यो गीत पनि राम्रो रहेछ, तर सुन्न चाहिँ मजा आउँछ, तर मलाई मनपर्छ भने आधुनिक, कसैलाई पप मनपर्छ होइन। दिग्गज दिग्गज गायकहरू हुनुहुन्छ हाम्रो। मलाई त के लाग्छ भने जति पनि गीतहरू निस्केको छ एकदमै राम्रो छ, उत्कृष्ट छ। र नेपाली सङ्गीत साँच्चै भन्ने हो भने को भविष्य राम्रै लाग्छ सर मलाई। किनभने भोलि म हिजो मैले पनि केही वर्ष म गीत गाएरै बाँचेको मान्छे हो होइन। व्यावहारिक कारणले गर्दा, केही त्यस्ता कारणहरूले गर्दाखेरि म फर्केर आउनु पर्यो र मैले अटो व्यवसाय सुरु गरेँ। यहाँ पनि म गुनगुनाएर नै हिँड्छु होइन, गुनगुनाएर नै हिँड्छु, गीत गाइ नै राखिएको छ। जस समग्रमा राम्रो छ सर।
फेरि अबको क्रममा नि कुनै अर्का गायकको गीत सुनाउन।
हाम्रो आदरणीय टिका भण्डारीज्यू, उहाँको एउटा पुरानो गीत धेरै गाउँथ्यौँ हामी एक समयमा, साह्रै मनपर्ने गीत।
हजुर। हजुर।
त्यतिखेर हामीलाई, मलाई पनि थाहा थिएन यो उहाँकै गीत हो भन्ने कुरा। पछि उहाँको गीतहरू, टिका भण्डारीज्यूको गीतहरू मैले गाएँ, दुई तिनवटा गीत गाएँ, उहाँले सङ्गीत गर्नुभएको गीतहरू गाएँ।
हजुर।
अनि जाँदै गर्दाखेरि थाहा भयो कि यो गीत उहाँले गाउनुभएको रहेछ, उहाँको सङ्गीत रहेछ भन्ने कुरो थाहा भयो। मलाई त्यतिखेर एक किसिमले मन परेको गीत हो, आज पनि साह्रै मनपर्छ। म यही गीत तपाईँहरूलाई अलिकति गाएर सुनाउँछु यता है। छातीभित्र ढुकढुकी छ, ढुकढुकीमा हो तिमी नै। छातीभित्र ढुकढुकी छ, ढुकढुकीमा हो तिमी नै। म भनौँ त तिमी रहेछौ, म भनौँ त तिमी रहेछौ, मेरो मुटु तिमी हो, मेरो मुटु तिमी। छातीभित्र ढुकढुकी छ, ढुकढुकीमा हो तिमी नै।